पर्सेन्टेज बेसिस भनेको छ र यसमा दिएको टेबल के छ म पहिला त्यो लेख्छु, अनि त्यसपछि त्यो टेबलमा कन्स्ट्रक्सन गर्नुपर्ने कुराहरू अरू कलमहरू के के थप्नुपर्छ भनेर पछि थपौँला। फेरि आइटम्स र त्यसपछि भ्यालु चाहिँ रुपिजमा दिएको छ। आइटम्समा material, painting and finishing, wages, त्यसपछि टोटल कस्ट र सेल प्राइस पनि दिएको छ। तर यो टोटल कस्ट र सेल प्राइस चाहिँ हामीले यो डायग्राममा देखाउनु पर्दैन, त्यो मैले अघिल्लो क्लासमै भनिसकेको छु है। त्यसमा हामीले लस देखायो भने हुन्छ, लस अथवा प्रफिट देखाउने हो। यहाँ अहिले लस भएको छ, त्यो भएर लसलाई देखाउने। कति कति छ भने 32, पेन्टिङ एन्ड फिनिसिङ चाहिँ एउटै हो यो, यसमा कति छ 10, अनि त्यसपछि वेजेसमा छ 22 र त्यसपछि लसमा दिएको छ 4। यो लस भनेर दिएको छ भने यसलाई माइनसमा लेखिदिने है। लस दिएको छ अथवा डेफिसिट भनेर दिएको छ भने यसलाई के गर्ने, नेगेटिभ गरिदिने। क्वेसनमा चाहिँ त्यस्तो भनेको छैन है, क्वेसनमा नेगेटिभ दिएको छैन, तर यसलाई -4 गरिदिने यो लस भएको केसमा। त्यसपछि पर्सेन्टेज बेसिसमा यसलाई सब डिभाइडेड बार डायग्राम बनाउने भनेको छ। यसलाई पर्सेन्टेज बार डायग्राम मात्रै पनि भन्छ कहिलेकाहीँ है। यसलाई के पनि भन्छ, पर्सेन्टेज बार डायग्राम मात्रै पनि भन्न सक्छ। यसको टोटल भ्यालु कति छ हेर त, 32 10 42 प्लस 22 गर्दाखेरि 64, अनि त्यसपछि -4 गर्दा टोटल चाहिँ कति छ, 60 छ। टोटल भनेको सेल प्राइस चाहिँ 60 दिएको छ है, सेल प्राइस। अब हामी के गरौँ भने पर्सेन्टेज भ्यालु कति छ त्यो निकालौँ, पर्सेन्टेज भ्यालु, र त्यसपछि लास्टमा क्युमुलेट पर्सेन्टेज भ्यालु है, यो क्युमुलेटिभ पर्सेन्टेज भ्यालु लास्टमा गर्ने। क्युमुलेटिभ गरेपछि के सजिलो हुने रहेछ भन्दा त्यो बार बनाउँदाखेरि कहाँ कहाँ काट्ने भन्ने पोइन्टहरू सजिलोसँग आउँछ कि, त्यसैको लागि यो क्युमुलेट गर्ने। क्युमुलेट गर्नुको कारण भनेको त्यो बारमा माथि मार्किङ गर्ने, पार्टिसन गर्दाखेरि सजिलो हुन्छ भनेर। 60को 32% कति होला त भने 32 बाई 60 इन्टु 100 गऱ्यो भने कति आउँछ?
53.33।
33। अनि 10 बाई 60 इन्टु 100
16.166।
67 गर्ने है, राउन्ड अफ गरेर। त्यसपछि अर्को 22 बाई
36.66।
36.67 लेखिदिउँ। अनि यो 4को
6.67।
-6.67 भयो है। ल अब क्युमुलेट गरिदिने। क्युमुलेट कहाँबाट गर्ने भनेको थिएँ मैले भने यो सेभिङ डेफिसिट प्रफिट लस दिएको छ भने त्यो केसमा प्रफिट लस सेभिङ डेफिसिटलाई लास्टमा राख्ने र त्यो लास्टबाटै के गर्ने, यो क्युमुलेट गर्न स्टार्ट गर्ने भनेको थिएँ मैले। अहिले पनि यहाँ लास्टबाट स्टार्ट गरौँ है। -6.67 अनि प्लस 36.67 गर्दा कति हुन्छ यो 30, अनि त्यसपछि प्लस 16.67 गर्दा 46.67 हुन्छ, अनि प्लस यो गर्दाखेरि टोटल त कति आउनै पर्छ, 100 आउनु भयो। ल यो भयो, एउटा मात्रै बार छ अहिले, र त्यो बार चाहिँ बारलाई हामीले के गर्नुपर्ने छ, पार्टिसन गरेर सब डिभाइडेड बनाउनु पर्ने छ है।
यो भयो। र अब जिरोबाट स्टार्ट गरौँ। यसको माथि चाहिँ हाइट कति बनाउने, या भ्यालुको यो पर्सेन्टेज क्युमुलेटिभ भने यो पर्सेन्टेज भ्यालुहरू अट्ने गरेर बनाउने हो। टोटल भनेको पर्सेन्टेज भनेपछि 100को हुने भयो। पहिला सुरुमा चाहिँ बार 100कै बनाऊ है। 10, 20, 30, 40, 50, 60, 70, 80, 90 र 100। बार चाहिँ एउटा मात्रै बार बनाउने भएपछि जति नजिक बनाए पनि भयो, नजिक लगेर जोड्ने त कुरो भएन, अलिकति ग्याप राख्नुपर्छ। र यसको विड्थ पनि जति बनाउँदा पनि भयो, हामीले मन लागेको है। एउटा मात्रै बनाउँदाखेरिमा चाहिँ त्यो समस्या छैन। ल, यो भयो बार, हाइट चाहिँ 100 के बनाउनु पर्यो। त्यसपछि यो -6.67 भन्ने आएको छ यहाँनिर है, त्यो भएर यो नेगेटिभ भ्यालुलाई पनि हामीले यहाँ देखाउनु पर्ने छ। यो जिरो भयो, यो -10 भनेर यहाँ बनाउँ। +10 जति माथि छ -10 त्यति नै तल हुने भयो, युनिटमा चाहिँ बराबर हुन्छ, खालि डिरेक्सन मात्रै प्लस र माइनसको फरक भयो है। अब -6.67 पनि यहाँ देखाउनु पर्ने छ भनेपछि यो बारलाई अलिकति तलसम्म हामीले लम्बाउनु पर्ने भयो है। नेगेटिभ भ्यालु भनेको जुन यो लस आएको छ, यो लसलाई देखाउनको लागि हामीले थोरै यो 6.67 युनिट तल गएको है, यो 6.67 युनिट तल लाने र यो लस भइहाल्यो है, यो लस भयो। लसलाई हामीले यसरी देखाइदिउँ ल। त्यसपछि अर्को पार्टिसन कहाँ गर्ने भन्दा वेजको पर्सेन्टेज भनेको 36.67 हो। यो 36.67 भनेको यो -6.67बाट काउन्ट गरेर जाने हो, किन यसको रुट जहाँ छ, बेस जहाँ छ, बेसबाट स्टार्ट गर्नुपर्छ। 36.67 भनेको कहाँ काट्नुपर्ने रहेछ भनेर यहाँ क्युमुलेटिभमा आइसकेको छ कि है, क्युमुलेटिभ भ्यालु जति आएको छ त्यहाँ लगेर काटिदिने भनेको 30मा काटिदिनु पऱ्यो यसरी ल, 30मा। अब यसलाई कुनै अर्को एउटा प्याटर्नमा हामी यसलाई सेडिङ गरौँ। सब डिभाइडेड बार डायग्राम भनेको छ भने पर्सेन्टेज भने पनि नभने पनि हामीले के गर्नु पर्यो, सेडिङ चाहिँ गर्नै पर्यो। त्यसपछि अर्को नेक्स्ट कहाँ गएर काट्ने, 46.67। अरू यतापट्टि हेर्नै परेन, क्युमुलेटमा हेर्ने, जहाँ जहाँ भनेको छ त्यही त्यही पोइन्टमा काटिदिने। 46.67 भनेको 45, 46.67 चाहिँ यहाँनिर बन्ने भयो। 46.67। अब यसलाई चाहिँ ल यसरी बनाइदिएँ मैले। भने अनि लास्टमा बाँकी रहेको 100 माथि नै भइहाल्यो हैन। अब यसलाई पनि ल यो भयो। यसको अब सुइटेबल हेडिङ पनि दिनुपर्छ कि लास्टमा लेख्ने है, डायग्रामको तल कि भने माथि लेखिदिने बिचमा। पर्सेन्टेज सब डिभाइडेड बार डायग्राम भनेको छ। पर्सेन्टेज सब डिभाइडेड डायग्राम यसले के सो गरिरहेछ भन्दा स्विङ। अब यसमा चाहिँ कस्ट र त्यसपछि लस देखाएको छ है। टोटल कस्ट कति लाग्यो, लस कति लाग्यो, कति छ भनेर देखाइरहेछ। Cost and loss per chair यो देखाइरहेछ भने अब यहाँनिर यो सेडिङ गर्ने बित्तिकै हामीले के गर्नु पर्यो, प्रत्येक सेक्सनमा फरक फरक तरिकाले सेडिङ गरेछौँ भने त्यसको मिनिङ के हो भनेर हामीले इन्डेक्समा लेखिदिनु पर्ने हुन्छ। इन्डेक्समा है, इन्डेक्स भनेर यहाँ लेख्ने। 1 2 3 4 कतिवटा छ पार्टहरू, चारवटा पार्ट भागहरू छ यसमा। सबभन्दा लास्टमा लसको लागि यो भयो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, चारवटा छ। त्यो चारवटाको चाहिँ अब के के जनाउँछ त तिनीहरूले भन्ने कुरा चाहिँ क्रमशः लेख्ने। यो लास्टको चाहिँ के हो, यो लस हो, त्यसपछि यो वेज हो, त्यसपछि पेन्टिङ एन्ड फिनिसिङ भयो, त्यसपछि मटेरियल। ल, यति गरेपछि यो पर्सेन्टेज बार डायग्रामको काम सकियो। पेन्टिङ एन्ड फिनिसिङ है त्यो छेउको। ल, यही नै यदि लस दियो भने त्यसलाई हामीले माइनस लेख्नुपर्ने रहेछ र सबै यो नेगेटिभ भ्यालुलाई एक्स एक्सिस भन्दा तल देखाउने, नेगेटिभ साइडमा लगेर देखाइदिने। लसमा मात्रै होइन, डेफिसिट दिएको छ भने पनि यही प्रोसेसबाट गर्ने। सेभिङ डेफिसिट, सेभिङमा माथि नै हुन्छ, डेफिसिट भन्यो भने तल आउने भयो, प्रफिटमा माथि हुन्छ, लस भन्यो भने तल आउने भयो, यसरी गर्ने। ल,